नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज 17औं गणतन्त्र दिवस। हामीले 17औं गणतन्त्र दिवस मनाइरहँदाखेरि यसको औचित्यका विषयमा प्रश्नहरू उठिरहेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास यति बेला मुलुकले नेपाली जनताले गरिरहेका छन्, तर जनताको अवस्थाको चर्चा गर्ने हो भने आज पनि सुखको सास भने नेपाली जनताले फेर्न पाइरहेका छैनन्। गणतन्त्रमाथि प्रश्न उठेको छ, सङ्घीयतामाथि प्रश्न उठेको छ, अनि गणतन्त्र आइसकेपछि जनताले के पाए भन्दै जनताहरू पनि यति बेला आक्रोश र निराश देखिएका छन्। आज हामी विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो मूल मर्ममा छौँ। यो गणतन्त्रको औचित्य, गणतन्त्रका एजेन्डा अनि उद्देश्य, उपलब्धि के कति भए चर्चा परिचर्चा गर्नेछौँ। र सँगसँगै आज जेठ 15 गते यो सरकारले बजेट पनि ल्याइसकेको छ। बजेट आइसकेको छ। बजेटले देश र जनतालाई सम्बोधन गर्छ कि गर्दैन? विगतका बजेट र आज आएको बजेटमा के फरक पाइरहेका छौँ हामीले, अनि यो बजेटको कार्यान्वयन, चुनौती लगायतका विषयमा पनि चर्चा गर्नेछौँ। यिनी र यस्तै विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व सांसद पनि हुनुहुन्छ, प्रभावशाली नेता डाक्टर डिला सङ्ग्रौलाज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब सुरुमै आज 17औं गणतन्त्र दिवस हामीले धुमधामको साथ मनायौँ। आजको दिनलाई तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
सर्वप्रथम आज 17औं गणतन्त्र दिवस हरेक पालिकाले, प्रदेश सरकारले, सङ्घीय सरकारले धुमधामसँग मनाइरहेछन् कि सरकारले धुमधामसँग गणतन्त्र दिवस मनाउँदै गर्दा समग्र नेपालीले गणतन्त्रको अनुभूति जुन रूपले गर्न पाउने हो, लोकतन्त्रको अनुभूति गर्न पाउने हो, त्यो नपाएको चाहिँ महसुस चाहिँ मलाई पनि भएको छ।
हजुर।
हामीले गणतन्त्र एउटा 2062-63 को जुन जनआन्दोलन थियो हैन, हामीले राजतन्त्र फ्याँकेर गणतन्त्र ल्यायौँ। थुप्रै नेपाली जनताले साधक प्राप्त गरे।
हजुर।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि नेपाल एउटा चाहिँ समुन्नत नेपाल, सम्मानित जनता बन्छन्। जनताले रोजगारीको लागि विदेश हिँड्नु पर्दैन हैन, नाना खाना छाना घाँस बाँस कपास हैन, संविधानले दिएको मौलिक अधिकार शिक्षा, स्वास्थ्य र रोजगार यो चाहिँ नेपाली जनताले पाउँछन् भन्ने जुन अनुभूति थियो, त्यो नहुँदा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ दोस्रो हामी अहिले अभ्यास गरिरहेछौँ कि सरकारको दुईटै चाहिँ अस्थिरताको बीजारोपणतर्फ गयो कि सत्ताको चाहिँ बागडोरमा खिचातानीमा पुग्यो।
ओहो।
नेपाली जनता चाहिँ निराश भए, आशा र भरोसा यसले भर्न सकेन। त्यसैले गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आयो। कतिपयले तपाईँले भने जस्तो व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने कुरा पनि आएको छ।
भनेपछि साँच्चीकै उपलब्धिको रूपमा चाहिँ हामीले लिन सक्दैनौँ गणतन्त्रलाई?
उपलब्धि त ठुलो उपलब्धि भयो हेर्नुहोस् हैन, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल निर्माण हुनु स्वयंमा ठुलो उपलब्धि हो हैन। मुलुक शान्तिमा रूपान्तरण भयो, त्यो पनि उपलब्धि हो। 72को संविधान आयो, त्यो पनि उपलब्धि हो हैन। संघीयताको कार्यान्वयन गरेर तिनै तहको सरकार भनेको त जनतालाई मालिक बनाउने हो नि त हैन।
हो।
सिंहदरबार अधिकार जनतालाई दिने हो, साधन स्रोतमा जनताको पहुँच हुने हो, जनताले केन्द्रीकृत राजनीतिमा आउनु नपर्ने हैन, जनता मालिक बन्ने, त्यो चाहिँ उपलब्धिहरू नभएका होइनन् हैन।
हजुर। हजुर।
केही विकासले को मूल प्रभाव पनि गएको छ। त जुन रूपले आयो नि त व्यक्ति त परिवर्तन भयो हैन।
अच्छा।
रामवरण यादवदेखि विद्या भण्डारीदेखि तेस्रो राष्ट्रपति महामहिम राष्ट्रपति रामचन्द्र पौडेलसम्म आयो। तर यो गणतन्त्रले के गरेको थियो भने व्यवस्था परिवर्तनको मात्रै अपेक्षा गरेको थिएन कि गणतन्त्रले व्यवस्थाको सँगसँगै जनताको अवस्थाको लागि शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, बाटो घाटो, आधारभूत जनताका जुन आवश्यकता छन् त्यो पनि सँगसँगै रूपान्तरण र परिवर्तन हुन्छ।
ए।
अब सुन्दर नेपालभित्र कसैले चाहिँ अपमानित भएर हैन, कसैले मैले रोजगारी पाएन, अवसर पाएन भनेर निराश बन्नु पर्दैन भन्ने कुरा थियो। त्यो चाहिँ गर्न नसक्दाको परिणामले चाहिँ कता कता गणतन्त्र आएको छ, खुसी छ।
जस्तो गणतन्त्रको हामी 17औं वर्ष पार गरिसक्यौँ।
हजुर,
17औं वर्ष भन्ने चान्चुने समय त होइन। के भयो, के चाहिँ हुन सकेन त?
के भयो मैले भन्दा चाहिँ केही विकासका पूर्वाधारहरू भए हैन, तीन तहको सरकार भए हैन,
हजुर।
सत्ताको बागडोरको लागि नेताहरू पनि पुगे हैन, केही संरचनाहरू पनि बने, सङ्घीयताको दोस्रो अभ्यासमा पनि पुग्यौँ, केही बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारका पूर्वाधारहरू पनि केही बने, त जुन रूपले बन्नु पर्थ्यो बनेन कि।
हजुर।
आज चाहिँ सुशासनको मुद्दा तत्काल रूपमा उठ्या छ, जताकतै भ्रष्टाचार छ हैन, जनताले चाहिँ हेर्ने दृष्टिकोण पनि परिवर्तन भएको छैन।
हो।
दोस्रो चाहिँ आज हेर्ने हो भने करिब 70 लाखभन्दा थुप्रो थुप्रो युवा पिँढी वैदेशिक रोजगारमा गएको छ, 22 लाख जति त भारतमा छ हैन, कोही तातो घाममा छ।
हजुर।
आज उनको लास चाहिँ बक्साभित्र मृत्युवरण भएर लास कि लास देऊ कि सास देऊ कि लास देऊ भनेर मान्छे भनिरहेछन् हैन।
हो।
जनता त्यो अवस्थामा छ। नेपालमा रोजगारी दिने भनी भन्छौँ, रोजगारी पनि दिन सकेका छैनौँ, त्यहाँ पनि अप्ठ्यारो परिस्थिति छ। आज पनि परिस्थिति हेर्दै गर्दा चाहिँ के छ भने बर्खा लाउँदा किसानले मलाई मल देऊ भन्ने हैन, अनि आज सहकारी पीडितले हाम्रो पैसा डुब्यो हामीलाई न्याय देऊ भन्नुपर्ने, महिलाहरूले चाहिँ यो गणतन्त्रको युगमा चाहिँ हामीले बाँच्न पाएन बलात्कार भयो भन्नुपर्ने हैन।
ओ पैसा फिर्ता मागिरहेछ। हो।
भनेपछि यो जताकतै समस्या समस्याले जगडिएको गणतन्त्र त नेपाली जनताले चाहेको होइन नि त। यो परिस्थिति जन्य अवस्थामा जुन रूपले पाउनु पर्ने थियो त्यो नपाएको चाहिँ गणतन्त्र युगको सुरुवात भयो। गणतन्त्रले लोकतन्त्रको विकुल फुक्यो, लोकतन्त्रको अनुभूति दूरदराज बस्ती गरिब असहाय हैन, जो पहुँच छैन तिनले गर्न पाएनन्। दक्ष जनशक्ति ब्रेन ड्रेन भयो। यही खालको जनशक्ति सत्ता र राजनीतिको खेल र तिक्रमले गर्दा अस्थिरताको बीजारोपणले निराशा ल्यायो कि।
त्यसैमाथि अहिले गणतन्त्रमाथि चाहिँदैन, गणतन्त्र असफल भयो भने प्रश्न पनि उठ्न थाल्यो होइन त अब।
अब एउटा शक्ति तपाईँले भने जस्तो अहिलेको राजनीतिमा हेर्दैछु म, एउटा शक्ति एक खाले चाहिँ सडकमा आन्दोलन पनि भयो हैन।
अह अह
यो चाहिँ त्यो शक्तिले जसले गणतन्त्र ल्यायो, एउटा शक्ति त त्यो त्यति लामो राजतन्त्र हैन समाप्त भयो नि, त्यसले एउटा बीजारोपण गरिरहेछ कि वितृष्णा फैलाइरहेछ, यो चाहिँ व्यवस्था खराब हो भनिरहेछ हैन।
हो
त्यो आन्दोलनमा कतिपय गणतन्त्र ल्याउने हाम्रा पिँढीहरू पनि त्यो आन्दोलनमा सहभागी भएका छन्।
हो।
यसले एकतर्फ के देखाछ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि केही खतराको बादल र चिन्ह लाग्या हो कि प्रश्न चिन्ह। त्यसलाई व्याख्या र विश्लेषण गर्दा मेरो अनुभूतिले मेरो मनले के भन्छ भनेपछि हामीले व्यवस्था ल्यायौँ हैन, व्यवस्था उत्कृष्ट छ, सर्वमान्य पनि छ, तर अवस्था परिवर्तन गर्न नसक्दा हामीले के गर्यौँ, सत्ताको बागडोरमा बसेर हामीले के भन्यौँ भने सबै ठिक छ भनेर हामीले ऐना पुछिरह्यौँ के कालो धब्बा र समस्या भनेको हाम्रो अनुहारमा पोचिएको रहेछ।
ए हजुर।
त्यसै कारणले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थिर र स्थायित्व, संस्थागत विकास, जनताले जुन साधक प्राप्त गरे त्यो प्राप्ति गर्ने हो भने अब सिसा पुछिने होइन क्या, अनुहार पुछौँ, काम गरौँ, रूपान्तरण गरौँ।
भने खतरा भएकै हो, लोकतन्त्रमाथि खतराको घन्टी बजेकै हो त्यसो भए?
त्यो त आवाज उठिरहेछ नि, यो निराशाले पनि त्यो वातावरण बनाइरहेछ। सँगै लोकतान्त्रिक गणतान्त्रिक शक्ति जसले संयुक्त आन्दोलन गरेर हामीले ल्याइ पुर्यायौँ, आज त्यो शक्ति सत्तापक्ष र प्रतिपक्षको नाममा एउटाले आवाज उठाइरहने, अर्कोले चाहिँ डन्डा चलाइरहने हैन, आरोप र प्रत्यारोप गर्ने, एउटा रङ्गमञ्च बनाउने, संसदभित्र त्यही हुने, सडकभित्र त्यही हुने, जताकतै समस्या समस्या हुने, निराशा हुने, जनताले के गर्ने त?
सबै मिलेर ल्याएको व्यवस्था होइन यो सङ्घीयता, यो लोकतन्त्र, गणतन्त्र सबै दल मिलेर।
सबै मिलेर ल्यायो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आज सम्झिँदै गर्दा राष्ट्रनायक गिरिजाप्रसाद कोइरालालाई पनि त सम्झिनु पर्यो हैन।
हो
42 अब यही 62-63 को जनआन्दोलनको नायक त उहाँ हुनुहुन्थ्यो हैन। 46 सालको परिवर्तन भन्दा पनि सर्वोच्च कमान्डर गणेशमानलाई सम्झिने त सम्झिने, तर जुन उद्देश्यले आयो त्यो लक्ष्य प्राप्तिको लागि त यो सबै दलहरू एक ठाउँमा राष्ट्रिय इस्युमा, राष्ट्रिय मुद्दामा, मुलुक बनाउने कुरामा, जनताको समस्यामा एक ठाउँमा त आउनुपर्ने हो नि त, त्यो आउन सकिरहेको छैन।
हो हजुर। त्यही त जनआन्दोलन गर्दाखेरि एक ठाउँमा उभिएका यी दलहरू त कार्यान्वयनका पक्षमा खोइ त उभिन सकेन नि त।
हो, यही कार्यान्वयनको पक्षमा उभिन नसक्नुको जड भनेको सङ्घीयताको पहिलो अभ्यास पनि हामीले हेऱ्यौँ हैन, संविधानको कार्यान्वयन भएन, प्रतिनिधि सभा दुई दुईचोटि भङ्ग गर्ने संविधानमै लेखिएको थिएन।
हजुर।
एक खाले शक्तिहरू सडकमा आए, एक खाले सत्ता लियो ठिकै छ भने महागठबन्धन पनि असफल भयो।
हजुर। हो हेर्नुहोस् त।
आज चाहिँ दोस्रोचोटि हामीले सोच्यौँ अब यही संविधान छ, कसैको पनि बहुमत हुन दिँदैन, मिश्रित निर्वाचन प्रणाली छ, हामी पनि एउटा गठबन्धन गरौँ भनेर विचार नमिलेसँग हामीले पनि जनतालाई मत माग्यौँ। आज पनि अस्थिरताको बिजारोपण भयो, चार चारचोटि विश्वासको मत लिने भयो।
हो।
एउटा शक्ति सडक र सदनमा छ, अर्को शक्ति चाहिँ सबै ठिकै छ भनेर भनिरहेछ कि जनताले के जवाब दिने? खै त हामी जिम्मेवार भएको।
भने सुखद अनुभूति गर्न सकेनौँ हामीले, होइन, यो गणतन्त्रमा सुखको सास फेर्न सकेनौँ।
हामीले सुखद अनुभूति दिलाउन सकेनौँ, हामीले गरे होम्ला। जो राजनीति गर्नेहरू, पेरिफेरीमा बस्नेहरू, कहिले सत्ताभित्र हुने कहिले सत्ता बाहिर हुनेले अनुभूति गरे होम्ला, तर समग्र नेपाली जनताको लागि ल्याएको गणतन्त्र हो कि बलिदान गरेर ल्याएको गणतन्त्र हो।
हजुर। हो।
त्यो गणतन्त्रले चाहिँ परिवर्तन नगर्दा आशा र अपेक्षामा चाहिँ तुषारापात भएको अनुभूति चाहिँ हामीले पनि सोच्नुपर्ने बेला छ।
अब गणतन्त्र कसरी बचाउने, जगाउने, साँच्चीकै गणतन्त्रको मूल मर्म के हो त्यो प्रति लाग्नु पर्यो, होइन, आजको दिनमा हामीले।
एकदम लाग्नुपर्छ, जुट्नुपर्छ। यसको लागि सबै गणतन्त्रवादी दलहरू जसले परिवर्तनमा हैन सबै खाले शक्तिहरू हामी एक ठाउँमा आयौँ र यो सफल भयो कि करिब 400 वर्षको राजतन्त्र त यत्तिकै समाप्त भएको होइन नि त, हैन।
हजुर। ओहो।
त्यो 19 दिने कति ठुलो जनआन्दोलन थियो हैन, त्यसमा त केही थिएन नि।
हजुर।
नेपाल बनाउने थियो, गणतन्त्र ल्याउने थियो, समृद्ध नेपाल बनाउने थियो, जनतालाई मालिक बनाउने थियो, विकास दिने कुरा थियो, त्यहाँ त स्वार्थ थिएन नि त।
हजुर।
तर सत्तामा गइसकेपछि ती कुराहरू गौण भए, जनताका समस्याहरू गौण भए, सत्ता चाहिँ प्रमुख भयो कि
हजुर। अहिले गणतन्त्रमा नि त्यही हाबी भएको देखिन्छ नि, देखिँदैन त?
त्यही हाबी भएको चाहिँ देखिएको,
सत्ता प्रमुख भयो तर जनता चाहिँ प्रमुख हुन सकेनन्, व्यवस्था प्रमुख बन्न सकेन।
जनता हुन सकेन, बन्न सकेन।
हामीले व्यवस्थामा टेकेर काम गर्न सक्यौँ। अहिले पनि प्रदेश सरकारको हेर्नु त कति बिचल्ली छ,
अब प्रदेश सरकार आज सबै सरकारहरू अदालतमा पुगे।
हेर्नुहोस् त।
हिजो मात्रै देख्नु भएको छ एउटा सरकारले चाहिँ सभामुख त्यही अदालतले सभामुखलाई पनि मान्य दिएर त्यो सरकारलाई मान्यता दियो। फेरि रिट परिसकेपछि गण्डकी सरकारमा चाहिँ आज फेरि चाहिँ परमादेश जारी भएर हैन एउटा नियमसङ्गत बाटो गएको छ।
आयो। हजुर।
सुदूरपश्चिमको सरकार त्यही छ, कोशी सरकार त्यही छ। भनेपछि संविधानलाई बल मिच्ने पनि त यहीँ भइरहेछ नि त। अस्थिरता भएपछि संहिताले के दिने, किन चाहियो भन्ने प्रश्न पनि उठिरहेछ।
गणतन्त्रको धज्जी नै उडाइसकेका छ नि, हेर्नु, सङ्घीयताको माथि नै ऊ छ नि, छैन र?
अब गणतन्त्र आफैमा नराम्रो होइन, व्यवस्था आफैमा नराम्रो होइन, हैन।
प्रतिष्ठा इज्जत त राख्न सकेनौँ नि हामीले। हजुर।
प्रतिष्ठा र इज्जत राख्ने भनेको दल हो, त दलका गएका प्रतिनिधिले गर्ने शासन हो कि त्यहाँ सुशासन दिनु पर्यो नि त, जनताको लागि चाहिँ डेलिभरी दिनु पर्यो।
हो।
आज त्यो भइरहेको छैन कि एउटा गीत गाउने थलो मात्रै भइरहेको।
दुःख लाग्छ नि, लाग्दैन त? आज हामी गणतन्त्रको यति व्यापक रूपमा चर्चा गरिरहेका छौँ, गणतन्त्र कसरी आयो, कसरी सम्भव भयो, कसरी ल्यायौँ, होइन? आज सम्झिरहेका छौँ नि त यो दिनमा त।
हामीले सम्झिरहेका छौँ यो चाहिँ यो गणतन्त्रको अनुभूति दिन नसक्दाको आक्रोश र निराशालाई कसरी आशामा रूपान्तरण गर्ने, हैन, कसरी नयाँ नेपाल बनाउने भनेको थियौँ त। नयाँ नेपाल त्यत्तिकै बन्दैन नि त। नेपाल त सुन्दर पनि छ त, यहीँ छ पहाड, हिमाल, तराई, हैन, आफ्नै खालको विविधता छ, विविधता बिचमा एकता छ।
हो।
समावेशी लोकतन्त्र भन्यौँ हामीले, हरेक वर्ग, जात जाति, हैन, सबैको उल्लेखको कुरा गऱ्यौँ। तर समावेशी लोकतन्त्रभित्र पनि समावेशीभित्र पनि एउटै वर्ग एउटै नेताको पछि लाग्नेले अवसर पाए। समग्र समावेशिताको प्रश्न चिन्ह पनि उठ्यो, त्यहाँ पनि पुग्न सकेनन्।
हो हो।
तिनले पनि समावेशी लोकतन्त्र किन र कसका लागि भनेर पनि प्रश्न उठेको छ। संविधानमा हामीले मौलिक हकको व्यवस्था गऱ्यौँ, हैन, शिक्षा, स्वास्थ्य, रोजगारको भन्यौँ, लैङ्गिक विभेदको अन्त्यको कुरा गऱ्यौँ, समानता र समावेशी चरित्रको कुरा गऱ्यौँ।
हजुर। हजुर।
त्यो कुराको कार्यान्वयन कहाँ भएको छ त? भएको छैन नि त। त्यसले पनि ती प्रश्न उठिरहेछ। अनि फेरि यो तिनै तहको सरकार छ, साझा अधिकार र एकल अधिकारको कुरा गऱ्यौँ। आज सङ्घीय भएका अस्ति भर्खरका प्रदेश प्रमुखले पनि सङ्घीय सरकारले हाम्रो अधिकार दिनै चाहेन, के को लागि सङ्घीयता भनेर सम्मेलन यहीँभित्र आफ्नै सरकार छ, यहाँ छ, कतिपय विकास भएको छ, डुप्लिकेसन भएको छन्, हैन।
हो। तालमेलै मिल्या छैन।
प्रदेश सरकारमाथि प्रश्न चिन्ह उठेको छ। स्थानीय सरकारलाई बलियो बनाएर लैजाने कुरामा स्थानीय सरकारले सङ्घबाट बजेटै पाएन भनिरहेछ भने सबै ठाउँमा जो छन्, जो सरकारमा पुगेका छन् तिनले पनि गुनासो मात्रै गर्ने, एक अर्कालाई तिनै तहको सरकारलाई आरोप प्रत्यारोप गर्ने भने जनता कहाँ छन् भन्ने कुराको चाहिँ समस्या कहाँ छन्, के छन् भन्ने कुराको मनन मन्थन, तिनको एजेन्डा, तिनको इस्युलाई उठाएर कार्यान्वयन गर्ने भनेको त सरकार हो र प्रतिपक्ष पनि हो नि त, दुइटैले।
स्थानीय सरकारमा भ्रष्टाचारै छ नि। एका छैन। हजुर।
त्यो अवस्थाको सिर्जना चाहिँ आजको दिनसम्म भएको छैन।
यो गणतन्त्रको चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँ?
चुनौती हेर्नुहोस्, चुनौती भन्दा त यसलाई संस्थागत विकास गर्नुपर्ने एउटा हो, पहिलो हो, हैन।
पहिलो।
संस्थागत विकास त्यही बेला हुन्छ जुन बेला जनताले चाहिँ लोकतन्त्रको अनुभूति गर्छन् कि, हैन।
हो,
जनतालाई चाहिँ संस्थागत विकासमा जोड्नलाई जनतालाई चाहिँ समृद्धिसँग जोड्नु पर्यो नि त, हैन।
हजुर, हो,
सबभन्दा विकरालको रूपमा चाहिँ जनताले चाहिँ विकासको अनुभूति गर्न पाएनन्। आज पनि चाहिँ विकराल अवस्था छ, रोजगारी कहीँ पनि छैन, हैन।
आर्थिक सङ्कट,
आर्थिक सङ्कट छ, आर्थिक मन्दी छ, हैन। कृषिलाई आधार स्तम्भ भनेका छौँ, त्यो खालको चाहिँ कृषिमा आधुनिकीकरण र यो प्रविधिकरण भनेका छौँ, त्यो खालको खेती कहाँ हुन्छ? आज तपाईँ टाढा नजानुहोस् न, हामीले अन्न भण्डार भनेर तराईलाई भनेको थियौँ, म तराईको मात्रै यात्रा पनि सकेर पठाएको छु।
हो,
त तराई आज चाहिँ सिँचाइ नभएको कारणले मरुभूमिमा परिणत हुँदैछ कि उनले चाहिँ आयात गर्ने मात्रै छ, अब निर्यात उसले पनि आयात गरेर अन्न भित्राउनु पर्छ भने समग्र नेपालीलाई धान्न सक्ने अन्न नै हामीले उत्पादन गर्दैनौँ, त्यो खालको भइरहेछ। चुरेको दोहन भएको छ। गिट्टी बालुवाको व्यापारलाई हामीले व्यापार आय आर्जनको पाटो भन्छौँ, त्यसले त विनाश निम्ताछ नि, वनको विनाशले गर्दा।
ओ,
आज क्लाइमेट चेन्जको इस्यु हामीले कति उठाउनु पर्ने हो। आज पनि जति पनि हाम्रा हिमालहरू छन् ती हिमालहरू चाहिँ आज डाँडा चाहिँ सुक्खा डाँडा, हिउँ कहीँ पनि देखिँदैनन्। त्यही कारणले आज तापक्रम बढेर कतिपय ठाउँमा रौतहटमा मैले 2 जना मरे, ठाउँ ठाउँमा मरिरहेछन् कि।
हो, हेर्नुहोस् त।
अनि अब चाहिँ बर्खा लाग्यो भने अब चाहिँ ल्यान्डस्लाइड, पहिरो जाने पहाडमा, हैन, मधेसमा चाहिँ बाढी आउने, कति मर्छन्, त्यसको तुलना ज्यानको मूल्य दिने कहिले? क्षतिपूर्तिको कुरा आउँछ, अहिलेसम्म क्षतिपूर्ति पहिलेकै पाएको छैनन्।
अब प्राकृतिक विपत्ति आइसक्यो, बाढी पहिरो, अब हेर्नुहोस् त।
अस्ति तापक्रमले हेर्नुहोस् न, वन डढेलो लाग्यो, धेरै ठाउँमा त घर बस्तीहरू पनि जले, तिनले क्षतिपूर्ति नै पाएका छैनन्, ज्यान पनि गयो।
ज्यान पनि गयो, एक दुईजनाले ज्यान गुमाए।
भनेपछि यो दिनौँ समस्या छन् नि, समस्यातर्फ चाहिँ निराकरण गर्नको लागि राष्ट्रिय इस्यु यो बन्नुपर्ने हो कि।
सरकारको ध्यान पुगेको छैन यो राष्ट्रिय इस्युमा, जनजीविकाका सवालमा।
यो सवालमा सरकार चाहिँ राष्ट्रिय इस्युमा सरकार अहिले छ, सरकार चाहिँ त्यो अङ्क गणितलाई जोगाउने, सत्तालाई जोगाउने, हैन, संविधानका मूल्य र मान्यतामाथि प्रहार गर्ने, हैन।
ए
एउटा हुन्छ नि चरित्र भन्छ नि, सर्वसत्तावाद भन्छ कि म सबै ठुलो हुँ, म नै ठिक हुँ, हैन भन्ने चरित्रमा जब सरकार जान्छ भने प्रतिपक्षले औँला ठडाउँछ। त औँला ठडाउने र ठिकै छ भन्नेको बिचमा जनता कहाँ छन् के? यो प्रश्न हामीतर्फ पनि छ, यो औँला सत्तातर्फ त फर्किन्छ कि, त्यो अवस्था छ।
अब आज अलिकति चर्चा गरौँ। आज बजेट अधिवेशन आएको छ होइन, बजेट ल्यायो सरकारले, करिब करिब 19 खर्बको हाराहारीमा बजेट आएको छ।
हजुर,
प्रमुख प्रतिपक्षको नजरमा यो बजेट कस्तो लाग्यो?
आज बजेट आएको छ, करिब 19 खरबको बजेट आएको छ। र सबभन्दा पहिला मेरो कमेन्ट के हो भने पछाडि राष्ट्रिय योजना आयोगले यसको सिलिङ घटाउनु पर्छ, हैन, आर्थिक मन्दी छ नि भनेर दिएको सुझावलाई पनि सीमालाई पनि नाघेर यत्रो महत्त्वाकांक्षी वितरणमुखी आकार ठुलो भएको बजेट आएको छ कि।
ए
र यो बजेटले चाहिँ नेपाली जनताको जुन प्राथमिकता त तोक्या छ, राम्रो छ, हैन, ऊर्जा भनेको छ, पर्यटन भनेको छ, रोजगारी भनेको छ, शिक्षा भनेको छ, स्वास्थ्य भनेको छ, खानेपानी भनेको छ, उद्योग धन्दा भनेको छ। प्राथमिकताले त हुँदैन नि त। तर चाहिँ यसको कार्यान्वयन पक्ष चाहिँ फितलो देखिन्छ कि कतिलाई रोजगारी दिने भनेका छन्, रोजगारी कहाँ दिने, कसरी दिने, हैन, त्यो त खाका नै छैन, हैन। पर्यटन क्षेत्रमा ठुलो पर्यटन सङ्ख्यामा भित्राउने भनेका छन्, जब पर्यटन आज सुन्दर छ नेपाल, हैन, थुप्रै पर्यटन गन्तव्य छन्, त्यहाँसम्म पुग्नुलाई बाटोघाटो, हैन, त्यो खालको कटेज, त्यो खालको आकर्षणको प्रचार प्रसार जाने माध्यमै छैन, त्यसै पर्यटन भित्रिन्छन्, भित्रिँदैनन्। ऊर्जाको विकास भनेको छ, हाइड्रोको विकास भनेको छ, हैन, त्यो खालको चाहिँ वातावरण छैन। अझ नेपाललाई चाहिँ कृषिमा आधारित बनाउने भनेको छ, तपाईँ हेर्दै जानुहोस्, आज यत्रो फलफुलहरू पहाडमा उत्पादन हुन्छ, उनले उत्पादन गरेको फलफुल बिक्री गर्ने बजारको व्यवस्था छैन।
फलफुलमा आत्मनिर्भर बन्ने भनेको छ सरकारले।
आत्मनिर्भर बन्ने भनेको छ, त्यो चाहिँ आत्मनिर्भर हुनै नसक्ने।
दुध होइन, अन्डा, माछा मासुमा।
अनि अन्डा माछा मासु दुधको भनेको छ, डेरी डिडिसीले उत्पादन गरेको दुधको मूल्य नपाउँदै गर्दा त्यहाँ पनि अनियमितताको कुरा उठिरहेछ र तिनले आफ्नो दुध चाहिँ फ्याँकेर चाहिँ विरोध प्रदर्शन गरिरहेछन्। हामीले आफूले उत्पादन गरेको स्वस्थ तरकारी खानको लागि एक ठाउँबाट अर्को ठाउँ बजार र ढुवानीको मूल्य पाउँदैनौँ र भारतबाट भित्रिएको विषादी तरकारी खान बाध्य छौँ कि। भनेपछि यो बजेट चाहिँ वितरणमुखी र कार्यकर्तालाई चाहिँ लोभ्याउने, हैन, आफू पपुलिस्ट बन्ने, मात्रै ध्यानमा छ।
ए
वितरणमुखी बजेटले अहिलेको आर्थिक मन्दीको बेलामा आज हेर्नुहोस् ब्याङ्करहरूको अवस्था त्यही छ, तरलताको अवस्था छ।
हजुर, सहकारीको अवस्था, मिटर ब्याजीको अवस्था।
हामी चाहिँ आयात मात्रै गर्छौँ, निर्यात गर्न सक्दैन, मिटर ब्याजीको अवस्था त्यस्तै छ, हैन। भने पछाडि जताकतै आर्थिक मन्दीको त्यो सङ्केत देखा परिरहेको बेलामा सरकारले सिलिङभन्दा पनि आज बेसी बजेट जुन ल्याएको छ नि, हैन, त्यो बजेटले नेपाली जनताको जनजीवनलाई, नेपाली जनताको आयार्जनलाई, समग्र मुलुकको आर्थिक समृद्धि र विकासलाई छुन सक्दैन। यो महत्त्वाकांक्षी छ, कागजी घोडा मात्रै छ, कर्मकाण्डी हो।
साँच्चीकै देश र जनतालाई सम्बोधन गर्ने खालको बजेट चाहिँ आएन। त्यसो भए जनजीविकालाई छुने खालको बजेट आएन।
आएन। यो न जनजीविकालाई छुन्छ, न जनसवाललाई छुन्छ, न अहिलेका समस्यालाई छुन्छ, हैन, न चाहिँ समग्र चाहिँ अनि अब नीति तथा कार्यक्रम पनि कर्मकाण्डी नै आयो नि, आर्थिक मन्दीलाई छुँदै छोएन, हैन।
अनि नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने खालको। ए
युवालाई कसरी रोजगारी दिने, रोजगारी दिने मात्रै माध्यम भन्यो, त्यो पनि छुन सकेन।
त्यो भनेको छ युवालाई रोजगार दिने, महिलालाई।
महिलाहरूको कुरा दिने भन्यो, महिलाहरूको कुरा आत्मनिर्भर कसरी बनाउने भन्ने कुरै आएन, हैन। भनेपछि यो देखाउनको लागि अत्यन्त राम्रो दस्तावेज आयो। यो दस्तावेज हो, हैन, ठुलो दस्तावेज छ, कनिका छरिया छ ठाउँ ठाउँमा, मिठा मिठा नारा छन्, मिठा मिठा स्लोगन छन्।
ए ए
उहाँको पेरिफेरी, सरकारको पेरिफेरी रहने कार्यकर्तालाई यसले आकर्षण गर्ला, तर दूर दराज बस्ती, हिमाल पहाड तराई, जो आज के खाए बेलुका के खाउँ, गरिबीको रेखामुनि छन्, हैन, आधारभूत आवश्यकताको अनुभूति गर्न सकेका छैनन् भने तिनलाई चाहिँ तिनको आँखाबाट यो बजेटलाई हेर्ने हो भने यो बजेटले उनलाई छुन सक्दैन, माथि जीवनस्तर पनि उठाउन सक्दैन, मुलुकको समृद्धिमा पनि खाका कोर्न सक्दैन।
हजुर।
यो कार्यान्वयन नै हुन सक्दैन।
ए त्यस्तो अप्ठ्यारो देख्नु भएको छ
कार्यान्वयन हुन नसक्ने खालको ठुलो भोलुममा आएको बजेटले के दिन्छ?
त? सरकारले घनीभूत रूपमा छलफल गरेर तयार गरेर हामीले होमवर्क गरेर ल्याएका हौँ। यो बजेट विगतका बजेटभन्दा फरक छ, अर्थपूर्ण छ, महत्त्वपूर्ण छ, यो कार्यान्वयन हुन्छ भनेर तर्क प्रस्तुत गरेका छ नि त।
यो त भन्ने र गर्ने, कथनी र करनी बेग्लै हुन्छ कि।
ए
आजसम्म एउटा चाहिँ कथनी ठुलो भोलुममा आएको छ, हैन, प्राथमिकता राम्रा राम्रा छन्, आयो, यति ठुलो कसरी चाहिन्छ?
यति ठुलो आयो है, हामीलाई चाहिँदैन थियो यतिको बजेट।
मान्छे जता कतै आर्थिक मन्दी छ, कतै कतै सबै त कटौती गर्ने बेला आइसक्यो। भनेपछि यो बेलामा यत्रो ठुलो भोलुममा वितरणमुखी चाहिएकै होइन, किनभने यो चाहिए होइन भन्ने कुरा त राष्ट्रिय योजना आयोगले पनि, योजना आयोगले त देखाएको थियो नि त, ठुलो बजेट नल्याऊ, करिब करिब 17 खरबको बजेट ल्याऊ भनेपछि त पुऱ्याइदियो नि त 19।
19 खर्बको बजेट हामीलाई चाहिने होइन। केले देखाउँछ? आधार छ? के देखेर ल्यायो त त्यसो भए यति ठुलो आकारको बजेट?
अब यो मैले के भने यो आकर्षण दिन खोजिरहेछ कि सरकार पपुलिस्ट छ, लोकप्रिय छ। हामीले सबै क्षेत्रमा चाहिँ कनिका छर्या जस्तो जम्मै क्षेत्रहरूलाई छोका छौँ, अब मुलुकको कायापलट र अनुहार फेर्छौँ भनेका छौँ कि। अनुहार फेर्नको लागि हरेकको अनुहार त त्यो बजेटभित्र देखिनु पर्यो नि त। आर्थिक रूपले चाहिँ आत्मनिर्भर हुनु पर्यो नि, आशा जगाउनु पर्यो नि, भरोसा जगाउनु पर्यो नि, कार्यान्वयन हुन सक्छ भन्ने चाहिँ बाटो देखाउनु पर्यो। बाटो कहाँ देखाएको छ त्यसले?
सरकारले भन्यो कि हामी विगतका सरकार जस्तो होइन, कन्जुसाइ गर्ने बजेटमा हामीले ठुलो दिल राखेर बजेट ल्यायौँ भनिरहेछ।
ठुलो दिल त बजेटमा होइन नि त, ठुलो दिल त कार्यान्वयनमा जानु पर्यो नि त। यत्रो ठुलो आकारको बजेटले कसरी कार्यान्वयन हुन्छ? यो त लागू हुनै हामी थेग्नै सक्दैन, राष्ट्रले थेग्न पनि सक्दैन, बोक्न पनि सक्दैन यो।
हामी ठेक्न सक्दैनौँ यो बजेट, हामीलाई सुहाएन यो बजेटले,
अनि सरकारले भन्छ हामी बेग्लै हौँ, हामी क्षमताभन्दा बेसी ल्याउने।
क्षमताभन्दा बढी आयो।
तपाईँले देशको क्षमता नै छैन, धान्न सक्दैन, ऋणको भारै बोक्न सकेका छैनौँ हामीले भन्नुहोस् त कति छ।
हो, हेर्नुहोस् त ऋण कति छ।
भनेपछि भारै भारले थिच्या बेलामा अब बजेटको भारले पनि थिचिने कि जनतालाई चाहिँ आकर्षित हुने खालको, कार्यान्वयन हुन सक्ने खालको बजेट ल्याउने।
नीति तथा कार्यक्रम अनि बजेट यो तिनटाको तालमेल मिलेको पाउनु भएको छ कि छैन? विगतमा गुनासो आएको थियो होइन, यो सम्बोधन हुने खालको, यिनीहरूको तालमेल मिलेन भन्ने खालको।
एउटा तालमेल नमिलेको मैले त्यही बेला पनि कमेन्ट गरेको थिएँ, नीति तथा कार्यक्रमले आर्थिक यो मन्दीलाई तोड्ने होइन, आर्थिक रूपले मुलुकलाई माथि उठाउने कुनै बाटो ल्याएन होइन। अब यो मैले अघि नै भनिहालेँ, थुप्रै थुप्रै चाहिँ नेपालीहरू चाहिँ विदेशिया छन् होइन, तिनलाई अब नेपाल बन्छ है यो बजेटले, तिमी नेपाल फर्किनुपर्छ, स्वरोजगार यहीँ हुन्छ, नेपाललाई बनाउने भन्ने कुरा पनि जोड्न सकेका छैन।
हजुर,
अर्को चाहिँ नेपाल किन हामी पछाडि भने पनि आत्मनिर्भर हुन नसक्या हो नि त होइन। जति पनि हामीले आयात गर्ने मात्रै भए निर्यात यो गर्छौँ र यो क्षेत्रमा चाहिँ हामी आत्मनिर्भर बनाउँछौँ है होइन, निर्यात पनि गर्छौँ, बेच्न सक्छौँ, अरूलाई दिन सक्छौँ भनेर त्यो बाटो पनि दिन सकेन। समग्र महिलामा त्यस बेला पनि मैले कमेन्ट गरेको थिएँ चाहिँ यो प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भनेर आउँदै गर्दा छोरीलाई मात्र हो कि समग्रलाई भनेको थिएँ होइन।
ओ हो हो।
त्यसलाई निरन्तरता दिने हो भने पनि त यो चाहिँ हो समग्र महिलालाई छुन सक्ने आजसम्म चाहिँ केही पाएकै छैन।
ए, यो बजेटले महिलालाई सम्बोधन गरेका छैन?
बजेटलाई पनि भनेपछि बजेटले सम्बोधन गरे पनि तिनलाई छुन सक्ने कार्यक्रम दिन सक्ने छैन कि। बजेटले एउटा खाका दिएको छ, आकर्षण दिएको छ। कसलाई आकर्षण दिएको छ भने आफ्नो पेरिफेरी आफ्नै कार्यकर्तालाई, वरिपरिकालाई चाहिँ जगाउनलाई हामी चाहिँ पुरै पपुलिस्ट चाहिँ बजेट ल्यायौँ, यो बजेटले सबलाई छुन्छ भन्ने कुरा चाहिँ
आफ्नै नजिकका कार्यकर्ता। हजुर, यो बजेट रचनात्मक सृजनात्मक त्यो देखिएन त्यसो भए? नयाँ कुराहरू, नयाँपनहरू,
रचनात्मक पनि छैन, सिर्जनात्मक पनि छैन, नयाँ कुरा पनि छैन, उत्साह पनि छैन।
उत्साह भर्ने खालको साँच्चीकै हाम्रै लागि आयो है बजेट।
यो निरन्तरता हो,
कर्मकाण्डी मात्रै हो?
क्रमभङ्ग मात्रै हो, निरन्तरता हो, कर्मकाण्डी यो परम्परागत छ,
कुनै नौलो कुरा, नयाँपन हुन्छ नि, ऊर्जा भर्ने खालको, उमङ्ग आउने खालको,
केही नौलो छ। अब त्यो नयाँ नयाँ नाराले, नयाँ नयाँ नाराले, नयाँ नयाँ नाराले, स्लोगनले त नेपाल बन्दैन नि त। दिन सक्दैन, केही जगाउनु सक्दैन।
आशा भरोसा विश्वास जगाउने खालको आएन है। तपाईँहरूले त आशा गर्नुभएको थियो होला नि, केही न केही सुधार होला यो बजेटमा।
अब हामीले आज त यो सरकारबाट त के नै गर्ने र होइन, हामी एकातर्फ सडकमा पनि भयौँ होइन। हामीले भनिरहेछौँ नेपाली जनतालाई समृद्धिमा यो सरकारले जोड्नै सक्दैन, जो विधिसम्मत बाटो न्यायसम्मत बाटो हिँड्न नसकेका कुरा पनि उठाएछन्, जनताको समस्यालाई पनि मुखरित गरेका छन्। तर पनि कुनै पनि सरकारले बजेट ल्याउँदै गर्दा नेपाली जनतालाई मुखरित गरेर कार्यान्वयन हुन सक्ने बजेट ल्यायो भने त यो सुनमा सुगन्ध हो नि त।
जनमुखी परिणाममुखी चाहिँ छँदै छैन फिटिक्कै।
परिणाममुखी पनि छैन, जनतामुखी पनि छैन, जनताको जवान जनसवाललाई पनि सुन्न सक्दैन। यो वितरणमुखी यो बजेटले यो ठाउँमा वितरणको खाका मात्रै ल्याएको छ
राम्रो चाहिँ के देख्नुभयो? जस्तो नराम्रो कुरा गर्नुभयो, राम्रो चाहिँ के चाहिँ लाग्यो त त्यसो भए?
होइन। राम्रो पक्ष भन्दा बित्तिकै यसका प्राथमिकताहरू राम्रा छन् होइन। यसले ऊर्जाको विकास गर्ने, पर्यटनको विकास गर्ने होइन, स्वास्थ्य, शिक्षा, रोजगारी होइन, बाटोघाटो, यो त निरन्तरता हो।
हजुर, क्षेत्रहरू
यो सबै प्राथमिकता क्षेत्रहरू राम्रा छन् होइन।
सबै सरकारले ल्याउँछन् यही कुरा।
सबै सरकारले प्राथमिकता यिनलाई नै तोक्छन् होइन, मिठा मिठा शब्दावली प्रयोगै हुन्छन्। त्यस कारणले गर्दा चाहिँ प्राथमिकताले मात्रै चाहिँ अगाडि जान सक्दैन,
यही तरिकाले, यही ढङ्गले, यही विधिले होइन, न बजेट न नीति न त कार्यक्रम केही नै उपलब्धि हुन सक्दैन त्यसो भए।
यही विधिले जान सक्दैन।
अब के गर्ने त त्यसो भए त? मुलुकलाई कसरी विकास गर्ने, कसरी समृद्धि ल्याउने?
अब यो विकासको कुरा तपाईँले जहाँसम्म गर्नुभयो, नेपाल चाहिँ अत्यन्त सुन्दर छ कि होइन।
हजुर हजुर,
हामीले हेर्ने हो भने चाहिँ पर्यटनको क्षेत्रलाई धेरै अगाडि लैजान पनि सक्छौँ। एउटा धार्मिक पर्यटनको लागि पनि धेरै राम्रा राम्रा होइन, लुम्बिनी छ, मुक्तिनाथ छ होइन, र थुप्रै थुप्रै धार्मिक पर्यटनको रूपमा जोडेर चाहिँ लाखौँ लाखौँ बिसौँ लाख चाहिँ पर्यटन हामी भित्राउन सक्छौँ कि।
हजुर,
तर त्यो पर्यटन स्थलमा चाहिँ सम्म जाने गन्तव्य, बाटो घाटो होइन, पर्यटकलाई आकर्षण गर्ने खालको त्यो धार्मिक अथवा चाहिँ अन्य सांस्कृतिक हाम्रो कला सांस्कृतिक स्थानहरूलाई चाहिँ विकसित गरेर पुग्न सक्ने अवस्थै छैन कि।
स्थलहरू, स्थानहरू प्रचार प्रसार पनि गर्न सकेनौँ नि हामीले, त्यो पनि छ नि।
प्रचार प्रसार पनि छैन, त्यो समय लैजाने खालको वातावरण पनि छैन होइन। ऊर्जाको विकास त हामी जति पनि गर्छौँ होइन, हामीले विद्युत आफूलाई खपत गरेर बेच्न सक्ने पनि छ होइन।
यो सरकारको दाबी पनि त्यही छ, पटक पटक हामीले ऊर्जामा सक्षम पारौँ भने।
यत्रो हाइड्रोको यत्रो सम्भावना बोकेको छ होइन, त्यहाँ पनि हामीले विकास गरिकन चाहिँ त्यसलाई चाहिँ हामीले लिने मात्रै होइन, बेचेर पनि इन्कम गर्न सक्ने अवस्था पनि छ, नभएको होइन।
हजुर,
नेपाललाई यस्तै हेर्ने हो भने चाहिँ नेपाललाई चाहिँ कृषि रूपले चाहिँ धान्न सक्ने अवस्था पनि बनाउन सकिन्छ, आत्मनिर्भर बनाउनको लागि उत्पादनको क्षेत्र बढाउन सकिन्छ।
हो, आत्मनिर्भर, उत्पादनको क्षेत्र बढाउने।
यहीँ पनि यत्रो तराई छ होइन, पहाड पनि छ, पहाडलाई जडीबुटी र फलफुल, हाम्रा यत्रा जडीबुटीहरू छन्, त्यो जडीबुटी हामीले यहाँ लगेर इन्डिया गएर त्यो जडीबुटी इन्डियाबाट प्रशोधन भएर आउँछ कि हामीले नै।
हजुर, छ खेर गए। हो, चियाकै कुरा गरौँ न, चिया पनि हेर्नुहोस् त।
अनि चियाकै इलाममा यत्रो चियाको यत्रो छ, तिनले पनि समर्थन मूल्य पाउँदैनन्।
हजुर,
उखु किसानले खेती गर्छन्, उखुको मूल्य पाउनलाई झगडा खेल्छन्, अनि अन्डा त्यसै, दुध त्यस्तै होइन।
दुधहरू खेर फाल्ने, अन्डा त्यस्तै, माछा मासु त्यस्तै।
अनि अब माछा मासुलाई आत्मनिर्भर बनायौँ भन्छन्, त्यही अवस्था छ। आज पनि सबै ठाउँमा जानको लागि अझ ट्विनमा तरेर होइन झुन्डिएर गएका छन्, मरिरहेको अवस्था छ।
ओ हेर्नुहोस् त।
ठाउँ ठाउँमा त्यही झोलुङ्गी पुलबाट जानुपर्ने छ। पुल पुलेसोको पनि निर्माण हामी गर्न सकेका छैनौँ, बाटोघाटो पुगेका छैनन्। पहाडतर्फ जाने पनि अहिले पनि पानीको समस्या छ, शुद्ध खानेपानी पनि पाउन सकेका छैनन्।
हजुर। मेलम्चीको हालत हेर्नुहोस् न, यो कथा कति वर्ष भयो?
अनि मेलम्चीको हालत भयो यही अवस्था छ। यो मुलुकमा चाहिँ हामीले तरकारीहरू फलफुल खाने, विषादी खाने, पानी शुद्ध खान नपाउने होइन भने पछाडि यो विकराल अवस्था काठमाडौँमै छ भने फोहोर प्रदूषित वातावरण यहीँ नै छ, त्यसले पनि स्वास्थ्यलाई हानि गरिरहेछ भनेपछि अब यसतर्फ चाहिँ यो समग्र समस्या छ नि, यो समस्यालाई छुने, निराकरण गर्ने, उत्साह भर्ने होइन बजेटले दियो है, अब मुलुक समृद्ध बन्छ, अब हामीले दायाँ बायाँ गर्नु पर्दैन भने बाटो बजेटले दिएको छैन।
हो। त्यो बाटो हेर्ने खालको दिशानिर्देश गरेको छैन त्यसो भए बजेटले, विश्वास गर्ने पाटो छैन बजेटलाई।
दिशानिर्देश गतिहीन छ, केही पनि छैन।
प्रतिपक्षको नजरले यो विरोधको लागि मात्रै विरोध गरे हो कि साँच्चीकै यो?
यो विरोधको लागि विरोध गर्ने मान्छे पनि म पर्दिनँ, राम्रोलाई राम्रो भन्नु पनि पर्छ होइन।
हजुर, त्यो नैतिकता छ।
तर चाहिँ यो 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 नैतिक धरातलमा उभिएर पनि भन्नुपर्छ।
ओ
भन्दै गर्दा चाहिँ यो वितरणमुखी बजेटले वितरण मात्रै गर्ने हो नि त।
किन यस्ता हुन्छन् त हाम्रा बजेटहरू?
यो वितरणबाट
आजको मात्र बजेटको मैले चर्चा गरेन, इतिहासदेखि हामीले जुन बजेट ल्याउँछौँ नि आजको दिनसम्म 81 सालसम्म तपाईँसँग म जेठ 15 गते चर्चा गरिरहेको छु। किन बजेट बजेट मात्रै भयो के? यसको औचित्य, यसको अर्थ, यसको महत्त्वपूर्ण, यसको कार्यान्वयन हामीले किन गर्न सकेनौँ? किन चुक्यौँ?
यो बजेट चाहिँ देशको एउटा ऐना पनि हो कि होइन, जो ऐनाबाट जनताले आफूलाई प्रतिबिम्ब ठान्छन् होइन। अब बाटो र गति दियो, योबाट हामी लाभान्वित हुन्छौँ, मुलुक समृद्ध जान्छ, हामीले पाउँछौँ भन्छन् कि होइन। त्यो ऐना बनाउने, त्यसको काखा कोर्ने, कोरिन्छ मन्त्रालयमा, हुन्छ, राम्रा राम्रा मिठा कुरा आउँछन्, धेरै राम्रा राम्रा नारा आउँछन्, तर हरेक साल बजेट आउँछन्, बजेट चाहिँ ले गति दिँदैन, जनतालाई जोड्दैन कि, लय नै पक्र्दैन, बाटो नै पक्र्दैन के।
हजुर, त्यो लय त्यो बाटो समात्दैन किन? हेर्नुहोस् त,
लय र बाटो नपक्रेको।
यति तामझामका साथ अर्थमन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले, राष्ट्रपतिज्यूले, सांसदले ताली बजाएर गडगडाएर होइन दिल फुकाएर बजेट आउँछ के? आज त विश्वले हेरेको छ नि नेपालको बजेटलाई त, कस्तो आयो, के ल्यायो, बजेटमा के के कुराहरू। अब साँच्चीकै मुलुक कायापलट हुने त बजेटले हो नि त। लगानी कहाँ कहाँ हुँदैछ होइन, सम्बन्धित क्षेत्र तपाईँले पनि चर्चा गर्नुभयो, हामीले 5 वटा विषयवस्तुमा चर्चा गरिसकेका छौँ। यो क्षेत्रबाट चाहिँ मुलुकलाई हामीले आर्थिक होइन उकास्न सक्छौँ, रोजगार सिर्जना हुन्छ, साँच्चीकै हामीले खोजेको मुलुक बन्छ, नयाँ नेपाल बनाउने भनिरहेको छौँ नि त सबै मिलेर होइन।
अब यो नयाँ नेपाल बनाउने, खोजेको मुलुक बन्ने भन्ने एउटा नारा भइसक्यो, स्लोगन भइसक्यो, बजेट एउटा देखाउने कागजी घोडा भइसक्यो होइन।
हजुर, ए
र हामीले चाहिँ यो सरकार चाहिँ अब यो जनताको गतिमा छ भने जनताले विश्वास गर्दैनन्।
अनि बजेट कसको कारणले कार्यान्वयन भएन यो त भनिदिनु पर्यो नि त।
जनताले विश्वास आजसम्म निरन्तरता मात्रै भइरहने हो भने जनताले विश्वास कहाँबाट गर्छन्? जनताले के पाए त? गणतन्त्र दिवस पनि हो नि त, गणतन्त्र दिवसको दिनै बजेट आछ नि त।
यो बजेट कसको लागि त्यसो भए? यो बजेट कसको लागि त्यसो भए त? बजेट जनताको लागि रे।
यो बजेट जनताको लागि हो।
त किन जनताले पाउँदैन?
हो, जनताले यो बजेटबाट पाउनको लागि जनता यो बजेट कार्यान्वयन हुने खालको बजेट आउनु पर्यो नि त।
जनतामाथि किन जनतासम्म पुग्न सक्दैन बजेट?
यो कहाँबाट पुग्छ? यो वितरणमुखी छ।
ए भने नेताकै पोल्टामा खल्तीमा पुग्ने हो?
तपाईँलाई सबैलाई भागभन्डा लाएर यति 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 सबैलाई भागभन्डा लगाउनु भयो भने, वितरण मात्रै गर्नुभयो भने त्यसले फल र परिणाम के दिन्छ? परिणाम त दिनै सक्दैन नि त। परिणाम नदिन सक्ने यो वितरणमुखी बजेट जुन अहिले आयो, सरकारले ल्यायो होइन, त्यो बजेटले जनतालाई मनलाई छुन सक्दैन।
हजुर, अब साँच्चीकै त्यसो भए हामीले बजेटको चाहिँ कहाँ सुधार्नु पर्ने हो? जनताको पोल्टोमा पुग्छ बजेट, जनतामाथि लगानी हुन्छ।
अब यो बजेटको बारेमा मलाई अचम्म लाग्छ। बजेट आयो, अब सांसदहरूले संसदभित्र पनि छलफल गर्नुहोला होइन, त्यसपछि मन्त्रालयगत पनि छलफल हुन्छ होइन, तर छलफल हुन्छन्, सुझाव आउँछन्, अर्थमन्त्रीले ग्रहण गर्नुहुन्छ, सरकारले ग्रहण गर्छन्, त्यसलाई चाहिँ फेरि आइसकेको त्यो बजेटमा कहीँ सुधार हुन्न भनेपछि एउटा प्रक्रिया फुस्सा भने जस्तो प्रक्रिया पुर्याउने माध्यम मात्रै हुन्छ कि।
हजुर, हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो। यो त परम्परा दसैँ चाडबाड माने जस्तो होइन, नेपालीले हरेक वर्ष दसैँ मान्नुहुन्छ।
जस्तो हाम्रो दसैँ आउँछ, चाडबाड आउँछ, नेपाली खुसी हुन्छौँ, चाडबाड सके पछाडि चाहिँ त्यसले कति ऋणभार बोकाएर गयो होइन, कसरी मान्छेले दसैँ मनाए।
उस जस्ता
दसैँ मनाउने पनि त आफ्नो आफ्नो तरिका छ नि त, सक्नेले मनाउँछ, नसक्ने त दशा हुन्छ नि त।
ओ हो हो ओ दशा बन्छ।
भनेपछि नेपाली जनताको लागि बजेट आयो, न हर्ष न विस्मात भयो के।
आउनुपर्ने त दसैँ हो नि, वास्तवमा त खुसियाली हो नि त, होइन?
दसैँ हो, खुसियाली हो, त्यो खुसियाली चाहिँ यो बजेटले चाहिँ भर्न सके, यसले चाहिँ केही कुरा चाहिँ भर्न सकेकै छैन।
पर्व हो नि त, यो बजेट त पर्व हो नि, ठुलो पर्व, चाड हो नि त। सुख शान्ति समृद्धि दसैँमा त हामी त्यसरी मलाई भनिरहेका हुन्छौँ नि, त्यो सुख शान्ति समृद्धि एकता सद्भाव भाइचारा विकास सबै कुरा त अट्ने बजेट आउनुपर्ने हो नि त।
बजेट पनि त सुख शान्ति समृद्धि हैन, सबैलाई जोड्ने, सबैलाई खुसी दिने, सबैले अब हामीले सरकारबाट पायौँ है, यो बाटोमा जाँदैछ, अब हामीलाई कुनै पनि निराशा हुन सक्दैन भनेर हर्ष दिनुपर्नेमा चाहिँ विस्मात मात्रै दिने देख्छु मैले चाहिँ, कुनै बाटो र आशा चाहिँ देखिँदैन।
हो, हजुर। यो नेतमा, बजेटको नेतमा खराब हो कि नियममा खराब हो कि नीतिमा खराब हो कि के हो त्यसो भए?
यो बजेटका जुन पक्षहरू आछन् अत्यन्त सकारात्मकै छन् हैन, बजेट नराम्रो त अवश्य पनि हुँदैन हैन, तर बजेट जुन वितरणमुखी आएको छ नि, यति ठुलो भोल्युममा आएको छ, ठुलो आकारमा आएको छ।
हजुर। ए
नेपाल सानो छ, अर्थतन्त्रको दलदलभित्र फस्या छ, आर्थिक मन्दी छ, जता कतै कुनै सेक्टर, चाहे निजी क्षेत्र होस् हैन, चाहे गैर सरकारी क्षेत्र होस्, चाहे अन्य चाहिँ हाम्रा पूर्वाधारका क्षेत्र हुन्, चाहे विकासका अन्य आधारका क्षेत्र हुन्, सबै क्षेत्र चाहिँ त्यो गतिले अगाडि बढेको छैन।
हजुर, हो हो
जता कतै हेर्ने पनि मन्दी छ, व्यापार, बिजनेस, होटल, व्यवसाय, उद्योग धन्दा कहीँ छैन नि चलायमान, पैसै छैन के, तरलता छ, सुनसान छ।
सुनसान छ आर्थिक गतिविधि, हेर्नुहोस् त, कोभिड पछि त
सुनसानभित्र चाहिँ कोभिड पछाडिको र अहिलेको अवस्थामा सुनसान भएको बेलामा यत्रो भोल्युमको यत्रो आकारको बजेट चाहिँ किन र केका लागि हो त? यो प्रश्नको जवाब त दिनु पर्यो।
किन र केका लागि नै देखियो त्यसो भए?
देखियो यो प्रश्न चाहिँ हामीले उठाएको होइन, यो जनआयोग लगायत थुप्रै अर्थविदहरूले पनि आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। नेपाली काङ्ग्रेसभन्दा पनि प्रतिपक्ष दल नेपाली काङ्ग्रेस यो चाहिँ महत्त्वाकांक्षी वितरणमुखी बजेटले नेपाली जनतालाई जोड्न चाहिँ सक्दैन भन्ने हाम्रो कहना।
तपाईँहरूको अर्को चुनौती पनि छ कार्यान्वयन गरेर देखाउनलाई, होइन?
कार्यान्वयन पनि गर्न सक्दैन,
त्यो क्षमता त्यो हैसियतमा छैन सरकार।
छैन, सक्दैन। कहाँ छ सरकारसँग? एकातर्फ चाहिँ आर्थिक रूपले यो अवस्था छ, दोस्रोतर्फ सरकार चाहिँ महत्त्वाकांक्षी छ। महत्त्वाकांक्षीले त अगाडि जान सक्दैन नि त।
सरकारले त सुशासनका कुरा गर्छ, समृद्धिका कुरा गरिरहेछ, होइन? सर्भिस डेलिभरका कुरा।
सुशासन र समृद्धिको कुरा गरेछ भने यत्र भ्रष्टाचारका खाका आएका छन् होइन, सहकारीमा यत्रो भयो होइन, जुधिरहेका छौँ, बल्ल बल्ल एउटा चाहिँ सकारात्मक पक्षमा पुगेका छौँ होइन, यसले गति र अगाडि संसदको अवरोधलाई अगाडि बढाइराखेको छ, यो पनि राम्रो पक्ष हो।
तपाईँहरू जुधिरहनु भएको छ, होइन? हजुर।
तर सरकारले चाहिँ जुन सुशासनको जगमा उभिनुपर्ने हो त्यो नउभिँदै गर्दा जनताको सवालहरू, जनताको आवाजहरू, पीडितहरू त सडकका सडक भए नि त।
तपाईँले सहकारीको कुरा उठाइरहँदाखेरि सत्तापक्ष राजसभा पार्टी लगायतले बीपीको नाम लिँदै नेपाली काङ्ग्रेस अहिले धिक्कारेको छ कि नेपाली काङ्ग्रेस बिग्रिसकेछ, बीपीको हिजोको काङ्ग्रेस आज काङ्ग्रेस फरक रहेछ, भद्रगोल रहेछ भन्ने खालको तपाईँहरूलाई चित्त दूर दूर पनि गरे नि त।
अब यो यस्ता ठगीहरूलाई होइन, यो ठगी प्रकरणमा मुछिएका सपरमारहरू आइरहेका छन्, नेपाली जनता पीडितहरू रोइरहेका छन् होइन। सहकारी भनेको सानो सानो चाहिँ आफूले बचत गरेको पैसा, त्योमाथि पनि गिद्धे दृष्टि लागेको होइन। यो मुलुकको गृहमन्त्री लगायत सप्रमाण आएपछि हामीले त्यो कुरा उठाएको, तर उहाँले चाहिँ के मुखले बीपीको नाम लिने हो कि? बीपी त महान हुनुहुन्थ्यो नि त।
ए
बीपीले को पालीको बजेटलाई हेर्ने हो भने त बीपीले त नेपाली जनताको चाहिँ यो घर कसको जोत्नेको होइन, होइन, अनि चाहिँ घर कसको पोत्नेको, जमिन कसको जोत्नेको भनेर क्रान्तिकारी चाहिँ आर्थिक सुधारका खाका ल्याउने बीपी हो कि?
ओ पोत्नेको कुरा गर्नुभएको छ।
उहाँको तुलना त कोहीसँग गर्नै मिल्दैन होइन। त्यस कारणले गर्दा चाहिँ जबकि जनताको आवाजलाई हामीले उठाउँदै गर्दा, जनताको आवाजलाई मुखरित गर्दै गर्दा चाहिँ बीपीको पार्टी नेपाली काङ्ग्रेस सकियो भन्ने।
तर उहाँको प्रतिष्ठा, हजुर,
अर्को कुरा चाहिँ नेपाली काङ्ग्रेस मरे, अब विचार बीपीको मान मर्यादा त्यस धज्जी उडायो भन्ने होइन, उहाँ बीपीको विचार लिन र नाम लिन पनि उहाँलाई छैन के मौका, उहाँलाई त त्यो नामै पनि लिनु हुँदैन।
बीपीको मान मर्यादा प्रतिष्ठा सिद्धान्त विचार त्यो काङ्ग्रेसले राख्न सकेन अरे, धज्जी उडायो। ए
उहाँ जस्ता मान्छेले सत्तामा बस्ने, सत्ताको प्रयोग गर्ने, अनि त्यस कारणले गर्दा चाहिँ नेपाली जनताप्रति मुखरित नहुने, सत्ताको चाबी लिइरहने होइन, यता जनताको कुरालाई मुद्दालाई चाहिँ अवमूल्यन गर्दै जाने।
रोस्टमबाट तपाईँले छिच्छि र दूर दूर गर्नु भएको छ।
त्यसै कारणले गर्दा हिजो मात्रै अर्को कुरा पनि आएको थियो, गिरिबन्धु टी स्टेटको कुरा होइन, माफी माग्नुपर्छ, काङ्ग्रेसले दोष लायो, काङ्ग्रेसले लगा दोष हो। अन्तरिम सर त्यो अदालतले गरेको निर्णयमा गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचार भएको छ भनेको छ।
हो, तपाईँलाई अर्को चुनौती पनि आएछ, लिखित रूपमा जवाब दिने नभए माफी माग्ने।
माफी किन माग्ने? जसले गरे त्यसले नेपाली जनतामा माफी माग्नु पर्यो, यो राज्यको सम्पत्ति फिर्ता हुनु पर्यो। नीतिगत भ्रष्टाचार अदालतले भनेको कुरा हो, यो कुरा छानबिन हुनु पर्यो भने हाम्रो माग हो, यो उठाएकै मुद्दा हो।
तपाईँहरूले जथाभावी बोल्नु भयो नि त
हामीले अदालतले जे कुरा आएको छ, जो कुरा अदालतले नीतिगत भ्रष्टाचार भए हो भनेपछि यो सरकार केपी ओलीको पालामा मनमोहनको, सूर्यबहादुर थापा सब प्रमाण र अदालतको मिसिलसहित आइसकेपछि साँचो कुरालाई पनि बोल्न नपाउने, माफी माग्ने के कारणले?
अरूका अध्यक्षज्यूहरूलाई।
माफी त उहाँहरूले माग्नुपर्छ,
एमालेको उपाध्यक्षज्यूले भनिसक्नु भएको छ हाम्रो अध्यक्षज्यूलाई जे पाए त्यही बोले, प्रतिपक्षले लिखित सहित
उहाँहरूले माफी माग्नुपर्छ। हामीले गलत गर्यौँ, कानुन परिवर्तन गरेर नीतिगत भ्रष्टाचार भए हो, हामीले माफी माग्नुपर्छ भन्नु पर्यो।
माफी कसले माग्ने त्यसो भए?
उहाँहरूले केपी ओलीले माग्नु पर्यो नि, जसले चाहिँ नियम विपरीत हदबन्दीभन्दा 300 रोपनीभन्दा बेसी जग्गा किनबेच र सट्टापट्टा गर्ने गरी नीतिगत भ्रष्टाचार भयो भने हामीले भने हो, अदालतको निर्णयले भनिरहेछ भनेपछि त्यसलाई स्वीकार गर्नुपर्छ कि पर्दैन? एउटा सहकारीमा गर्ने, एउटा गिरिबन्धु स्टेटमा जाने, मिलोमितो गर्ने, अनि चाहिँ नेपाली काङ्ग्रेसमा औँलो ठडाउने होइन, औँलो जनताले उहाँहरूतर्फ फर्किया छ कि त्यसलाई आत्मसात गर्नुहोस्, सचिएर जानु पर्यो, सुध्रिएर जानु पर्यो, सुशासनको जगमा उभिनु पर्यो क्या।
उल्टै तपाईँहरूलाई सुध्रिनु पर्यो भन्ने कुरा आइरहेछ।
उहाँहरूले त अब गर्दै जाने भन्दै जाने भन्ने कुरा नेपाली जनताले सुनिराख।
अब माफीसम्मको कुरा आइसक्यो। अब राजनीतिमा यतिसम्मको कसले कसलाई माफी दिने, कसले कोसँग माफी माग्ने, योसम्मको ठुलो दलहरू बिचमा यो कुरा आइसक्यो।
माफी त उहाँहरूले माग्नुपर्छ, हामीले माफी माग्नु पर्ने अवस्थै छैन। जसले गलत गरेको छ उसले माफी माग्ने, ठुलो दलको कुरा होइन।
हेर्नुहोस् त।
गलत जसले गरेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले नेपाली जनताको सम्पत्ति अपचलन गरेको छ, त्यसले सार्वजनिक रूपमा माफी पनि माग्नु पर्यो, सम्पत्ति पनि फिर्ता गर्नु पर्यो क्या।
माफी माग्न त बोलाइसक्नु भयो, तपाईँहरू यो कुरालाई कसरी लिनुहुन्छ त्यसो भए?
होइन, यो कुरालाई चाहिँ हामीले जवाफ हिजो दिइसक्नुभयो महामन्त्रीज्यूले, अस्ति हामीले गरेको आन्दोलनमा आएको कुरा हो होइन। यो कुरा निरन्तर उठ्दै जान्छ।
हजुर।
नेपाली जनताले प्रश्न चिन्ह उठाइसके, यो ढाकछोप गरेर ढाकछोप हुने कुरा होइन, यो अदालतले गरेको फैसला हो होइन। यसलाई पूर्ण पातलाई सबैले अध्ययन गर्नुभएको छ। नेपाली जनता बोलिरहेछन्, जनताको मुख थुनेर हुँदैन।
तपाईँहरू सहकारी र यो गिरिवन्ती स्टेटलाई चाहिँ छिनोफानो गरेर छोड्नुहुन्छ, सत्य तथ्य बाहिर ल्याउने हुन्छ होइन?
सत्य तथ्य त बाहिर आइसकेका छ, उहाँहरूले माफी माग्नु पर्यो।
त्यो लाइनमा बटम लाइनमै हो नेपाली काङ्ग्रेस होइन?
अब बटम लाइन हो यसमा के।
तपाईँहरू संसददेखि सडकसम्म तपाईँहरू उत्रिनु भएको छ होइन अहिले नेपाली काङ्ग्रेस?
अब नेपाली जनताले उहाँलाई छोड्छन् कहाँमा? हामी त सडकमा उत्र्यौँ, सडकबाट पनि जवाफ माग्या हो हामीले, सदनबाट पनि माग्या हो र हामीले चाह्यौँ सदन सधैँ अवरुद्ध हुनु हुँदैन, निकास हुनुपर्छ भनेर निकासको बाटोमा हिँड्या पनि हो। र सदनमै सवाल जवाफ मात्रै होइन, सदनबाट पनि यो जवाफ उहाँहरूले, किनभने आजसम्म सदनमा चाहिँ जो गृहमन्त्रीले बोल्नुभयो होइन, अपशब्द बोल्नुभयो, हिंसक शब्द बोल्नुभयो, संसदीय मर्यादा र मूल्य विपरीत बोल्नुभयो, त्यसको जवाब पनि सदनबाट दिनु पर्ला।
हजुर। ए त्यही कुरा त्यही शब्द मैले चाहिँ तपाईँहरूलाई भने
त्यो शब्द चाहिँ अब त्यो शब्द चाहिँ उहाँहरूले त्यो बोलेका शब्दहरू आज चाहिँ संसदीय व्यवस्थाभित्र यत्रो अभ्यास तपाईँले पनि हेरिरहनु भएको छ, हामी पनि हेरिरहेछौँ होइन। यो मुलुकको चाहिँ गृहमन्त्री होस् अथवा प्रधानमन्त्री बागडोर सम्हाल्ने व्यक्तिले गाली गलोच होइन, कुण्ठा आक्रोश मात्र व्यक्त गर्ने होइन कि के के कमजोरी भएका छन् त्यसलाई म स्वीकार गर्दै बाटो र मार्ग प्रशस्त गर्छु भनेर बोल्नु पर्थ्यो। अब उहाँले बोलेका ती शब्दहरू असंसदीय शब्दहरू, त्यो शब्दहरू चाहिँ आज चाहिँ त्यो हिंस्रक शब्द हुन् हामीले भनेका छौँ, यसको जवाब पनि उहाँले दिनुपर्छ।
पहिलो कुरा त तपाईँहरूले पनि बोल्न दिनु भएन नि, धेरै नेताहरूको नाम बोल्नु भएको छ नि त, काङ्ग्रेसका नेताहरूको आरोप लाउनु भयो।
त्यही त मैले भनेको, हामीले त भनिसक्यौँ, नेता मात्र होइन, नाता गोता परिवार जो जो छन् सबैको छानबिन समिति बनाउन र चाहिँ हामी तयार छौँ।
तपाईँहरू तयार हुनुहुन्छ?
हामीले सडकबाट पनि भनेका छौँ, सदनबाट पनि भनेका छौँ, जनतालाई साक्षी राखेर पनि भनेका छौँ, हामी डराएका छैनौँ। छानबिन हुनुपर्छ,
सरकारले काण्डको फाइलहरू खोल्यो भने पनि तपाईँहरू तयार, सघाउन तयार हुनुहुन्छ?
एकदम साथ छ, हाम्रो साथ हुन्छ, सहयोग हुन्छ।
जसको नाम मुछ्या छ
अनुसन्धानमा मुछिएकालाई पनि ल्याउनुहोस्, छानबिन समिति बनाउनुहोस्। नेपाली काङ्ग्रेस योदेखि भाग्दैन, जो मुछिया छ त्यसको भागीदार चाहिँ हुनुपर्छ।
तपाईँहरूले सत्ताको खेल त खेला होइन नि है यो।
यो सत्ताको खेल पनि होइन, हामी चाहिँ यो उहाँले उठाएको कुरासँग डराए पनि होइन। हामीले सार्वजनिक रूपमा जनतालाई साँची राखेर भनेका छौँ, जुन जुन आरोपहरू तपाईँले लाउनुभयो सबैको छानबिन समिति बनाउनुहोस्, छानबिन गर्नुहोस्, जो दोषी छ त्यसलाई चाहिँ नियमसङ्गत रूपले त्यो दायराभित्र ल्याउनुहोस् भनेका छौँ।
अब यो प्रकारको राजनीतिले चाहिँ हामीलाई कहाँ लान्छ त त्यसो भए?
यो प्रकारको राजनीति भन्दा पनि नेपाली काङ्ग्रेसले चाहिँ जनताको बोली बोल्या हो नि त, हामीले आरोप प्रत्यारोप त गरे होइन।
ए आग्रह पूर्वाग्रह पनि होइन।
हामीले सत्तामा हुँदा पनि सहकारी जुन ठगी प्रकरण छ यो को बारेमा पनि छानबिन हुनुपर्छ, जनताले न्याय पाउनुपर्छ, जनताले दुःख गरेर राखेको धन पैसा त्यो फिर्ता पाउनुपर्छ, बचत भनेका थियौँ, होइन। प्रतिपक्ष हुँदा पनि हामीले त्यही आवाज उठायौँ। यो हामीले हाम्रो लागि उठाएको आवाज त होइन नि त, होइन, यो त नेपाली जनताको आवाज हो नि त। त्यो आवाज जुन उठेको आवाजलाई हामीले उठाएको कुरा हो।
भित्र कुनै षड्यन्त्र जालसाजी छैन नि है, तर सत्ता पक्षले तपाईँहरूलाई त्यसरी पनि भनिरहेछ कि।
त्यस कारणले गर्दा यो षड्यन्त्र, जालसाजी सत्ताको लागि भनेर यो भर्याङ बनाएकै होइन कि हामीले।
ए
यो हामीले सत्ता हुँदा पनि उठायौँ, प्रतिपक्षमा हुँदा पनि उठायौँ। जो सत्ताको पेरिफेरी छ त्यसले चाहिँ यत्रो लिङ्गरिङ गर्दै गर्दा यो अवस्था सिर्जना भयो के।
तर बढी किन पेल्नु भयो रविजीलाई, गृहमन्त्रीज्यूलाई? बढी चाहिँ रविजीलाई पेल्नुभयो भन्ने कुरा पनि आएको छ कि।
यो पेल्ने कुरै आउँदैन। उहाँको सब प्रमाण आएको हुनाले संलग्न भएको कागजात आयो, प्रमाण आयो, त्यही प्रमाण बोल्ने हो नि त, मान्छे बोलेर त हुँदैन।
अब नेपाली काङ्ग्रेसले भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्नको लागि अभियान चाल्ने हो अब?
अब हाम्रो जिरो टोलरेन्स होइन, एन्टी करप्सन मुभमेन्ट, यसको नेतृत्व काङ्ग्रेसले लिनुपर्छ भनेर हामीले निर्णय पनि गरेका छौँ, होइन। यो परिस्थितिमा चाहिँ एउटा परिस्थिति बनिरहेछ। यो सबै एजेन्डा लिएर तपाईँले भने जस्तो भ्रष्टाचारमा शून्य सहनशीलता, नेपाली जनतालाई समृद्धिसँग गाँस्ने कुरा, जनताको जति पनि समस्याहरू छन् सरकारले जुन गरिरहेछ भने व्यवस्था गरेको छ, एउटा चाहिँ सदनबाट पनि सचेतकको भूमिका, अर्को सडक र जनताको घर दैलोमा गरेर पनि जगाउने काम नेतृत्व काङ्ग्रेसले लिन्छ।
हजुर। अब जवाफदेही भूमिकामा, जिम्मेवारी भूमिकामा नेपाल
जिम्मेवार पनि छौँ, जवाबदेही पनि छौँ, होइन। जनता जनार्दनको जनसवाल र जनजीविकालाई मुखरित पनि गर्दै हामी हिँड्छौँ।
कतै 84लाई लक्षित त गरे होइन?
यो 84 हामीलाई अहिले हामी 84को मिसनमै छैनौँ, होइन।
ए धेरै दलले नारा लगाएको छन् क्या 84 भनेर।
एउटा 84, एउटा चाहिँ एमाले 84मा देखाएको छु, एउटा रासोपा 84मा देखाएको छौँ। हामी 84 भन्दा पनि 81मा छौँ, 82, 83, 84 गर्दै नेपाली जनताले मूल्याङ्कन गर्लान्। तर आज जे छ त्यही धरातलमा उभिएर जनताको पक्षमा हामी उभिन्छौँ।
चुनाव लक्षित होइन यो, होडबाजी, स्टन्टबाजी,
यो लक्षित होइन, यो जनता लक्षित, जनता लक्षित हो, जनताको जनसवाल लक्षित हो, जनजीविका लक्षित हो, जनतालाई मालिक बनाउने कुरा हो, जनतालाई न्याय दिलाउने कुरा हो।
जनतालाई न्याय दिलाए छोड्छ।
र अब मूल्यन जति पनि भएको छ, संसदीय मूल्य र मान्यता र चाहिँ संविधान विपरीत क्रियाकलाप भएको छन्, संविधान मिचिने काम भएको छ, अस्थिरताको बीजारोपण भएको छ, आरोप प्रत्यारोपको राजनीति सुरु भएको छ।
हजुर।
यो खेलले चाहिँ कसैलाई ठिक गर्दैन कि यो बन्द गर्नुपर्छ।
अब नेपाली काङ्ग्रेस घरदेखि, समुदायदेखि, क्षेत्रदेखि, समाजदेखि राष्ट्रसम्म पुग्छ। अब त्यो अभियानमा पुग्छ।
यो हामी पुग्छ। यसमा दुई हाम्रो समुदायमा काङ्ग्रेस भन्ने अभियान रुकिया छ, अब यसले निरन्तरता पाउँछ।
दुःख सुख।
अब हाम्रो अभियान भनेको जनता हुन्, जनताका समस्या हुन्, जनताकालाई मुखरित गर्दै चाहिँ हामी आफ्नो भूमिकालाई निरन्तरता दिँदै नेपाली काङ्ग्रेस अब जान्छ।
सबै परिणाम, चुनावी परिणामदेखि लिएर सबै परिणाम, देशको परिणामलाई चाहिँ नेपाली काङ्ग्रेसले नजिकबाट अहिले चाहिँ बुझ्या हो, सच्या हो।
अहिले नजिकबाट होइन, हामी बुझेकै पार्टी हो, हेर्नुहोस् होइन, नजिकबाट हामी बुझी पनि रहेछौँ, तर अहिले नजिकबाट जनताका समस्यालाई चाहिँ हामी उठाइरहेछौँ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो डाक्टर डिला सङ्ग्रौला। उहाँसँग विशेष गरी सरकारले बजेट ल्याएको छ, बजेटका विषयमा र आज गणतन्त्र दिवस पनि परेको छ। हामीले मनाइरहँदाखेरि गणतन्त्र दिवसको औचित्य, उपलब्धि र आजको गणतन्त्रका विषयमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।